उहाँहरूका भएका कमी कमजोरीहरूलाई यहाँहरूले औल्याएर यो गर्दा ठिक हुन्छ। हरेक कुरामा हुन्छ नि, सरकार आफ्नै तारमा हुन्छ, केही न केही कुराहरू यहाँहरूले सजग गराउनुहुन्छ र सरकार पनि सही बाटोमा गराउने एउटा साहस राख्ने पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अब यहाँ पूर्व वक्ताहरूको चाहिने रिपोर्ट पनि सुने। पत्रकार मित्रहरूले जुन किसिमले यो प्रदेश भनौँ नि यो देशमै एउटा रूपान्तरणको पक्षमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहिआएको छ र सरकार सञ्चालनमा सजग गराउनमा पनि यहाँहरूकै भूमिका हो। र हामीले तपाईँहरूको कसैले भन्छ आलोचना गर्यो पत्रकारहरूले यसमा, तर त्यो होइन, सजग गराउनका लागि, तपाईँ सचेत गराउनका लागि हरेक तहका सरकारहरूलाई तपाईँ सुझाव र सल्लाह दिनका लागि आफ्नो चाहिने लेख संरचनाद्वारा तपाईँ सजग गराउन सक्नुहुन्छ। र मैले धेरै त मैले यो आए यहाँ आएपछि केही भएको छैन, केही एउटा पोस्ट गरेका थियौँ, त्यो पनि त्यस्तै के छ अवस्थामा अगाडि बढेको छैन। मैले अझ पनि त्यसमा थप्ने भन्ने मैले राखेका थिएँ। तर अहिलेको परिवेश के भएको छ भने हाम्रो आन्तरिक मामला कानुन मन्त्रालयले आन्तरिक क्षेत्रतिरका विकासहरू गर्नुपर्ने वास्तविक महत्त्वपूर्ण कुरा हो र त्यसपछि विपदका कुराहरू हुन्। विपदमा पनि यहाँ पत्रकारहरूकै महत्त्वपूर्ण भूमिका छ। यसमा तपाईँकै सूचना सम्प्रेषणले गर्दाखेरि मौसम विज्ञान विभागले ल्याएको कुरालाई यहाँहरूले जन जनमा जब पुर्याउनुहुन्छ तब मात्र हामी त्यो क्षेत्रबाट, त्यो चाहिने क्षतिबाट, त्यो विपदबाट हुने क्षतिबाट न्यूनीकरण गर्न सकिने अवस्था रहेको छ। र त्यो अवसर पनि त्यो अहिलेको चाहिने यो मौसम पनि आइरहेछ। यसमा मैले सम्पूर्ण पत्रकार मित्रहरूलाई एकदम हार्दिक धन्यवाद दिन्छु। आम जनसमुदायलाई सचेत गराउनका लागि यहाँ भूमिका रहनेछ। र अहिले जुन एउटा महत्त्वपूर्ण कुरा म हाम्रो वरिष्ठ पत्रकार चित्राङ थापाजी लगायत अहिलेका यो प्रदेश अध्यक्षज्यू, प्रदेश महासचिवज्यू लगायत सम्पूर्ण यहाँ पत्रकारहरूको मैले एउटा गुण मानेको छु ठुलो। यो 8 वर्षसम्म आम सञ्चार नीति पनि पास नभएको अवस्थामा यहाँहरूले मलाई जुन सपोर्ट गर्नुभयो त्यो आम सञ्चार विधेयक अगाडि बढाउनमा मैले सञ्चार नीति पास गरेँ र अहिले आम सञ्चार विधेयक छलफलका लागि टेबल गरेँ र त्यसलाई फेरि मैले विधान समितिमा छलफलका लागि पठाएको छु। यहाँहरूको महत्त्वपूर्ण यो जुन गुणको भनौँ मैले, यहाँहरूले यो 8 वर्षसम्म अगाडि भइसक्नुपर्ने कुरा हिरा सार्कीले आएर